सम्पूर्ण श्रद्धालु मनहरूमा म समीर कार्कीको न्यानो अभिवादन। म समीर कार्की अहिले सैनिक आवासीय महाविद्यालयमा अध्ययनरत छात्र, कक्षा 12, अस्ति भर्खर कक्षा 12 को परीक्षा दिएर आएको। 2 हप्ता अगाडि यो गण्डकीको टिम कार्यक्रमबारे म पूर्ण रूपले अज्ञात थिएँ। म बागलुङको एउटा कुनामा भर्खर परीक्षा सकेर बसिरहेको थिएँ। धन्यवाद डाक्टर तुलसीराम शर्मा सरले मलाई खबर गर्नुभयो यो कार्यक्रमको बारे र जम्मा 2 हप्ताको अन्तरालमा त्यसरी तयारी गरेर मलाई चाहिँ के लाग्छ भने चमत्कार सम्भव हुँदैन, तर जहाँ विश्वास हुन्छ त्यहाँ चमत्कार हुन्छ। त्यही विश्वासको आधारमा आज अस्ति भर्खरको वक्तृत्व कला प्रतियोगितामा तृतीय स्थान हासिल गर्दै म आज यहाँ यो मञ्चमा तपाईँहरू सम्पूर्णको अगाडि बोल्न पाउँदैछु। तपाईँहरू जस्ता सज्जनहरूको बिचमा म आफूले सनातन धर्मको बारेमा वकालत गर्दाखेरि इन्द्रका अघि स्वर्गको बयान गरे जस्तै हुन्छ। म बबुरोलाई बढी कुरा थाहा पनि छैन, अलिक छुचो छु, त्यसैले कम बोल्छु है त। सनातन संस्कृतिबारे, सनातन संस्कृति हाम्रो एउटा यस्तो अनमोल रत्न हो। आज हामी विश्वभरिका हार्वर्ड विश्वविद्यालयमा, अक्सफोर्ड विश्वविद्यालयमा हाम्रो सनातन संस्कृतिबारे पढिरहँदा, अनुसन्धान भइरहँदा, विश्वका प्रख्यात वैज्ञानिकहरूले हाम्रा यस सनातन संस्कृतिबारे विवेचना गरिरहँदा हामी आफ्नै राष्ट्रका हामी राष्ट्रवासीहरूले पनि सनातन संस्कृतिको प्रवर्धनमा लाग्नुपर्छ। विदेशी खोक्रो, विदेशी संस्कृतिहरूलाई को अँगाल्लाई, विदेशी संस्कृतिहरूलाई अँगाल्दै हामीले आफ्नो संस्कृतिलाई बिर्सने जुन गल्ती गर्दैछौँ यो हाम्रो मूर्खता हो। आज हाम्रो सनातन संस्कृति हाम्रो सुन्दरता हो, हाम्रो कौशलता हो र सनातन संस्कृतिलाई ध्वस्त पार्नु हाम्रो मूर्खता हो। हामी यहाँ मानव जातिले सनातन संस्कृति भनेको अनन्त धर्म हो, अनन्त सत्य हो। यो सत्यलाई अब हामीले अबका हामी विद्यार्थीहरूले, म आफू विद्यार्थी हुँ, म भोलिको राष्ट्रको बगडोरको रथ मेरो हातमा रहेको छ र अब भोलि सनातन संस्कृतिको प्रवर्धनका निम्ति म जस्ता मेरो नेपालका कुना कुनामा रहेका विद्यार्थीहरूले यस्ता कार्यक्रममा सहभागिता जनाउनुपर्छ। सनातन संस्कृतिबारे के हो त भन्ने खोजी गर्नुपर्छ। आज इन्टरनेटको जमाना छ, इन्टरनेटको यो हामीले इन्टरनेट जस्ता कुरामा सनातन संस्कृतिबारे खोज्न लाग्यो भने धेरै कुरा सिक्छौँ। त्यसैले हामी जति पनि छौँ विद्यार्थी, म्याक्सिमम त हामी विद्यार्थी, म विद्यार्थीलाई नै अनुरोध गर्दछु, हामी विद्यार्थीहरूले यस्ता कार्यक्रममा सहभागिता जनाउनुपर्छ। सनातन संस्कृति भनेको के हो, यसको सुन्दरता के हो भन्ने बारे खोजी गर्नुपर्छ अनि बल्ल सनातन संस्कृतिबारे अझ बढी कुराहरू थाहा पाउँछौँ। अब मैले अघि नै भनिहालेँ, तपाईँहरूको अगाडि बढी कुरा गरेर फेरि छुचो भन्नु होला, यति भन्ने समय पनि छैन, म गइहालेँ है त। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सैनिक आवासीय महाविद्यालयका विद्यार्थी। मैले के भनिरहेको छु बाबु नानीहरूलाई, बाबुहरूलाई भने अस्ति जुन किसिमबाट वक्तृत्व कला प्रतियोगितामा तपाईहरूले आफ्ना कुरा राख्नुभयो, त्यही प्रतियोगिता सम्झेर आज पनि तपाईँहरूको कला वक्तृत्व कला नै हो भन्ने सम्झेर यहाँ भाषण गर्न भनेको होइन। हाम्रो बाबुले अलि नबुझे जस्तो लाग्यो। अबको सेकेन्डवाला विद्यार्थी दोस्रो स्थान प्राप्त गरेर 41,141 पुरस्कार र यो सम्मान पत्र प्राप्त गर्ने विद्यार्थीलाई, भाइलाई सुभाष पौडेललाई म अनुरोध गर्छु, भाषण गरे जसरी होइन, वक्तृत्व कलामा भाग लिए जसरी अस्तिको जसरी जे राखेको थियो त्यही कुराहरू यहाँ राखिदिनु होला, म अनुरोध गर्छु। सुभाष भाइ अगाडि जाऊ। सुभाष पौडेल, ल छिटो छिटो फटाफट 5 मिनट समयमा, अस्ति 7 मिनट थियो, 5 मिनट समयमा त्यो कुरा राखिदिनु होला। 7 मिनट बोले पनि छुट छ ल।
ओ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। इतिहासकै अपूर्व सम्यक यज्ञ अनुष्ठान महोत्सव श्री गण्डकी कुट्युमका संकल्पकर्ताज्यू, सम्माननीय पूजनीय सम्पूर्ण गुरुवर व्यक्तित्वहरू, सनातन संस्कृतिको अनुयायी पर्वत जिल्ला मोदी गाउँपालिका 7 पशुपति माध्यमिक विद्यालयमा अध्ययनरत छात्र म सुभाष पौडेलको तर्फबाट स्वीकार्नुहोस् सादर नमन। धर्मो रक्षति रक्षितः। आदरणीय महानुभावहरू, हामी त्यो संस्कृतिका अनुयायी हौँ जुन संस्कृति यही दिन यति बजे सुरु भयो म भन्न सक्दिनँ, तर गर्वका साथ यति भन्न सक्छु, यो सृष्टिको सुरुवातसँगै यहाँ रहेका हिमालयहरू चाहिँ स्थिर रहँदै पवित्रतम गण्डकी र कोशीसँगै प्रवाहित सनातन संस्कृतिका अनुयायी हौँ। संसारको अस्तित्वसँगै हरेकलाई स्वअस्तित्वसँग परिचित गराउँदै हरेकलाई सम्मान गर्न सिकाउने उन्न सनातन संस्कृति, जसले माटोको चन्दन लगाएर विश्वबन्धुत्वको ध्वजा फरफर्याउन सिकायो, गण्डकीको एक बुँद पानी पिलाएर स्वअस्तित्वको गीत गाउँदै माता पिता र गुरुजनसँग झुक्न सिकायो। अर्को महत्त्वपूर्ण कुरा जीवनका चार पुरुषार्थ, धर्म, अर्थ, काम र मोक्षसम्मको मार्ग पहिचान गरायो। त्यही संस्कृतिमा रहेका हामीहरू एकअर्कालाई दुख्दा आँसु खसायौँ, अरूको संवेदनामा कहिल्यै ठेस पुर्याएनौँ र संसारलाई शान्तिको सन्देश दिइरह्यौँ। सगरमाथाको शिरबाट, बुद्धको आँखाबाट र हरेक सनातनीको हृदयबाट। दुःखको कुरा हामी हाम्रो गीत गाइरह्यौँ, हाम्रै धुनमा नाचिरह्यौँ, तर थाहै पाएनछौँ हाम्रै नाचभित्र विखण्डन पस्यो, विधर्म पस्यो, हाम्रै भेषमा हामीलाई विखण्डित बनाउन खोजियो। पश्चिमा आयाती स्वतन्त्रताको नाममा नाङ्गो नाच नाच्न घिल्लाङ्न छोड्यो, परिवार फुटायौँ, समाज टुक्रायौँ, मौलिकता बिर्स्यौँ, धर्म संस्कार संस्कृति छोड्यौँ। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, जसमा छन् थरमा थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी सयो। योगी नरहरिनाथका यिनै पंक्तिहरू चाहिँ हामी न यताका न उताका भयौँ। समाजलाई थोरै नै मात्र भए पनि मर्यादित बनाऊ, मानिसलाई सामाजिक बनाऊ भन्ने हुटुटी लिएर गाउँ गाउँमा कोट्यम गर्दै आध्यात्मिक जागरणको उन्नयन गर्ने राष्ट्रगुरु नरहरिनाथलाई यहीँबाट सादर शब्द पुष्पाञ्जली अर्पण गर्दछु। तिनै कालीकोटको विकट ठाउँमा जन्मिएका एउटा जोगी, जसले राष्ट्रलाई के के दियो, समाजको लागि कस्तो मार्ग पहिचान गरायो, आज हरेक राज्य संयन्त्रहरूले बुझ्न जरुरी छ। आज यज्ञ गर्न हामीले हाम्रो सम्पत्ति र संस्कृति जोगाउन किन धौ धौ परिरहेको, यो हरेक जन जनले बुझ्न जरुरी छ र प्रश्न गर्नुपर्ने छ, हामीलाई हाम्रा कुराबाट किन वञ्चित गराइँदैछ। सभाध्यक्ष महोदय, संसारकै सर्वप्राचीन सभ्यता हो गण्डकी सभ्यता, जहाँबाट सृष्टिको सुरुवात भयो त्यहीँ उर्वरा सस्य श्यामला धरतीको काख गण्डकी क्षेत्र। पोखरामा भइरहेको गण्डकीको ट्युम इतिहासकै दुर्लभ संयोग हो, जसको सुरुवात देवतारूपी सन्तहरूले गरेर पूर्णाहुति पनि देवतारूपी सन्तहरूले नै गर्नेछन्। केही धनुका सन्तान चण्ड र मुण्डहरूले मुष्टि बजार्दैमा यो सभ्यता डराउँदैन, कसैको चोरी औँला ठडिँदैमा यो सभ्यता डगमग्याउँदैन। हरेक सनातनीभित्र आशाको दीप छ, विश्वासको ज्योति छ, जसलाई पातहरू हल्लिँदैमा केही फरक पर्दैन। अरे जागरणको मसालो बलेपछि दन्किन्छ, डढेलो लगाउँछ पनि, विधर्मीहरूलाई काली भनेर तर्साउँछ, पश्चिमा आयातित मिसनरीहरूलाई मध्यरातको भूतले चाहिँ तर्साउँछ, तर्साइरहोस्। यहाँ त देवताको पूजा आराधना हुन्छ, भइरहन्छ। सभाध्यक्ष महोदय, अबाट अज्ञानदेखि ज्ञबाट ज्ञानसम्म पुर्याएर छोड्ने हाम्रो शिक्षालाई दिन प्रतिदिन बिगारिँदैछ। एबाट एप्पलको लोभ देखाएर जेठबाट जेब्रा बनाएर साउदी अरबमा चर्न पठाइँदैछ। अब यसैलाई भन्नुपर्ने होला होइन समुन्न समाजको व्यवहारिक शिक्षा। तर हामी विद्यार्थी त्यति नबुझ्ने पनि भइसकेका छैनौँ। आफू बेचिने शिक्षा सिकाएर प्रतिगामी विचारका ठेली घोकाएर हाम्रो मस्तिष्क र विचार शून्य भइसक्यो। अब जे जसो गर्दा हुन्छ भने नसोच्नुहोस्, हामी यहीँको पानी पिएर हुर्किएका हौँ। हामीलाई थाहा छ यहाँको माटोको सुगन्ध र श्रमको मूल्य। हामीलाई हाम्रो धर्म चिन्नु छ, हामीलाई हाम्रो वैदिक सभ्यता, हिमाली संस्कृति र मौलिकता चिन्नु छ। खबरदार, हामीलाई हाम्रा कुराबाट वञ्चित नगरियोस्। आजका विद्यार्थी भोलिका राष्ट्र सम्भागहरू हुन्, यिनका सुधामा सङ्कीर्णताको धागो नबानियोस्। अरूको गौतम बुद्ध बन्न हिँडिरहेकाहरूलाई अलिकति रोटीको लोभ नदेखाइयोस्। आदर्श रामराज्यको स्वतन्त्र घोषणा पत्र बोकेर हिँड्नेहरूलाई विखण्डनको भारी नबोकाइयोस्। आजका विद्यार्थी संसारसँग यति नजिक छन् कि उनीहरूलाई राष्ट्रपति घात गर्ने को चिनाइरहनु पर्दैन, समाज बिगार्ने को बुझाइरहनु पर्दैन। आजका पुस्ताले के सिक्दैछ, देख्दैछ, विचार गरियोस्। हामीलाई हाम्रो धर्म, संस्कार र संस्कृति पढाइयोस्। हामीलाई हाम्रो मौलिकताप्रति गौरव गर्ने वातावरण बनाइयोस्, जसको सुरुवात गण्डकीको टिमले गरेको छ। सभाध्यक्ष महोदय, हामी विद्यार्थीहरू गण्डकीको टिमका भाग्यमानी सन्तान हौ। हामी यहाँ केवल पाठ्य पुस्तक पढ्दै हामी यहाँ जीवन पढ्छौँ, संस्कार सिक्छौँ र कर्तव्य बोक्छौँ। हामी बिहान उठ्ने बित्तिकै अग्निसँग संवाद गर्छौँ, ओम भूर्भुवः स्वः भनेर। हामी हरेक दिन यज्ञमा आहुति दिन्छौँ, केवल घिउ होइन, आत्मा, लोभ र अहङ्कारको पनि आहुति दिन्छौँ। यस कोटियमले हामी विद्यार्थीलाई यसरी तयार पार्छ कि हामी जहाँ गयौँ त्यहाँ शान्तिको सुगन्ध फैलियोस्। जसरी हरेक यज्ञको धुवाँ उठ्छ र आकाश छुन्छ, हाम्रो विचार पनि त्यस्तै उच्च, निर्मल र पवित्र बनोस्। हामी यहाँ केवल वैदिक सभ्यता पढ्दैनौँ, हामी यहाँ आचरण, अनुशासन र आत्मबलको शिक्षा लिन्छौँ र त्यही बलको प्रयोग गरेर हामी भविष्यमा धर्मरक्षक, समाजसेवक र राष्ट्र निर्माता बन्ने सपना बोकिरहेका छौँ। सभाध्यक्ष महोदय, अन्त्यमा मेरो आग्रह, मेरो प्रतिबद्धता, हामीलाई केवल अक्षर होइन अर्थ चाहिएको छ, हामीलाई केवल करियर होइन चरित्र चाहिएको छ र त सबै गण्डकी गोटियमले दिइरहेको छ। आजको युगमा जुन धर्मलाई पछौटे भनिँदैछ, हामी विद्यार्थीहरू गण्डकी गोटियमबाट उठेको दीप जस्तै हाम्रो संस्कार र संस्कृतिलाई सम्हाल्ने प्रयत्न गरिरहेका छौँ। हामी चाहन्छौँ हाम्रा पुस्ताले आफ्नो जरा थाहा पाओस्, हाम्रा बालबालिकाहरूले हाम्रो धर्मको मर्म बुझुन् र हाम्रो राज्य फेरि राम राज्य जस्तै आदर्श बनोस् र हामीले यही भूमिमा रहेर संसारलाई सौहार्दको ज्ञान दिन सकौँ र भन्न सकौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्दै मेरा दुई चारवटा शब्दहरू यहाँ अन्त्य गर्दै ओझेल पर्न चाहन्छु। हस्तधरीमा नमस्कार। जय सनातन संस्कृति, जय विद्यार्थी शक्ति, जय गण्डकी गोटियम। ओम।
धेरै धेरै धन्यवाद छ। द्वितीय स्थान प्राप्त गर्ने श्री पशुपति आवासीय मावि मोदी सात पर्वतका विद्यार्थी। यस्ता विद्यार्थीहरू हामीले यो कोटी होममा उनका प्रतिभाहरूलाई हामीले सुन्ने अवसर पाएका छौँ। यी विद्यार्थीहरूलाई अझै केही उत्प्रेरणा होस् भनेर हामीले पुरस्कार पनि नेपालमै सर्वाधिक राशिको पुरस्कार हो यो वक्तित्व कलाको लागि 41,141 पुरस्कार यो बाबुले प्राप्त गरेका छन्। एकचोटि पुनः हातमाथि गरेर ताली बजाइदिनु होला। यी हाम्रै छोरा हुन्, हाम्रै सन्तान हुन्, हाम्रा सन्तान, तपाईँ हाम्रा सन्तान पनि यस्तै बनुन् कामना गरौँ। यो कोटी होमसँग हामीले यही प्रार्थना गरौँ। अब त्यसै गरी हामीसँग यो प्रशंसा महतो बहिनी आएकी छन्, श्री जगन्नाथ मावि सुनोल 12 नवलपरासीबाट। उनलाई पनि सम्मान लिइदिन म अगाडि आउन अनुरोध गर्छु। र अबको पालो रहेको छ प्रथम स्थान प्राप्त गर्ने श्री परमानन्द संस्कृत वेदविज्ञान गुरुकुलम देवघाट तनहुँका विद्यार्थी विशाल भण्डारीलाई आफ्नो प्रस्तुति वक्तित्व कलाकै शैलीमा राखिदिन म अनुरोध गर्छु।
यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञानाग्नि दग्ध कर्माणं तमाहुः पण्डितं बुधाः। धन्यवाद सर। यसरी गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञका सभाध्यक्षज्यू, आजको प्रमुख आकर्षणको रूपमा रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पूजनीय गुरुवर्ग, विभिन्न विषयमा पारङ्गत विद्वद्वृन्द, आदरणीय मेरा अग्रज अनुज र उपस्थित सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण महानुभावहरू, म देवघाट धाममा अवस्थित श्री परमानन्द संस्कृत गुरुकुलममा अध्ययनरत छात्र विशाल भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। व्यक्तिको पहिचान संस्कार र संस्कृतिले झल्काउँछ अनि संस्कृति सनातन परम्परामा बाँचेको हुन्छ। त्यही परम्परालाई बचाउनका निम्ति पुस्तान्तर अनिवार्य हुन्छ। यहाँ आयोजित श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होमले हाम्रो संस्कृति र पहिचान जीवन्त राखेको छ। त्यसैले सनातन संस्कृति गण्डकी कोटि होम र हामी विद्यार्थी शीर्षकको वक्तृताले विद्यार्थीहरूमा यसको महत्व प्रष्ट पार्दै पुस्तान्तरणको अपेक्षा राखेको छ, जसमा म जस्ता अनेकौं उत्सुक विद्यार्थीहरूले भाग लिएर आफ्ना विचार प्रस्तुत गर्न पाउनु गौरवको विषय हो। सभा अध्यक्ष महोदय, जब हामी सनातन संस्कृतिको कुरा गर्छौँ तब केवल कुनै धर्म विशेषको कुरा मात्र उठ्दैन। सनातन संस्कृतिको अर्थ नै हुन्छ शाश्वत नित्य, जुन कहिले नष्ट हुँदैन। पुरातन संस्कारबाट परम्परित ढङ्गले जीवित रहेको पहिचान, जसले जीवनको परिचय दिन्छन्, जिउने कला सिकाउँछन्। सत्यम शिवम सुन्दरमको त्रिवेणीमा आधारित संस्कृतिले अहिंसाको परम धर्म, करुणाको दिव्य ज्योति, त्यागको उदात्त भावना, सेवाको निस्वार्थ समर्पण र सहिष्णुताको विशाल हृदयलाई आत्मसात गरेको छ। वसुधैव कुटुम्बकम भन्ने मन्त्रले सम्पूर्ण संस्कृतिलाई समेटी धर्मो रक्षति रक्षितः भन्ने मन्त्रद्वारा संस्कृतिले हामीलाई जीवन्त राख्छन् भन्ने कुरालाई टेवा दिएको छ। त्यसैले त भन्छु, संस्कार, संस्कृति र परम्परा जीवन विज्ञान हुन्।
मानिस जीवन्त रहनुका मूल आधार हुन्। जब यो विश्व द्वन्द्व र लोभमा अन्धो भइसकेको थियो, तब सनातन संस्कृतिले मानवलाई नैतिकता, करुणा, योग, ध्यान, ज्ञान र आयुर्वेदको दीप देखायो। त्यसैले त आज हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालयहरूमा वेदध्वनि गुन्जिन्छन्, गीता र उपनिषदका ज्ञान गङ्गा बगाइन्छन्। हार्वर्ड, अक्सफोर्ड जस्ता विश्वविद्यालयहरूमा वेदध्वनि गुन्जिन्छन्, गीता र उपनिषदका ज्ञान गङ्गा बगाइन्छन्। पाश्चात्य जगतका होनहार व्यक्तिहरू स्टिभ जब्स, मार्क जुकरबर्गले पनि हाम्रै मूल्य मान्यताहरूलाई अपनाउँदै गर्दा, हाम्रै संस्कृतिमा भिजिरहँदा हामी भने किन यसबाट विमुख भइरहेका छौँ महोदय? हामी नेपालका सन्तान हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ। दामोदर कुण्डदेखि भागीरथी सङ्गमसम्मको क्षेत्र गण्डकी क्षेत्र भनिन्छ। हाम्रो गण्डकी प्रदेश जहाँ शालिग्राम पाइन्छ, मन्दाकिनी बग्छिन्, गण्डकीका जलले पवित्र छौँ, तर केवल प्राकृतिक र भौगोलिकताले मात्र होइन, आध्यात्मिक चेतना र शक्तिले पनि गण्डकी क्षेत्र समृद्ध छ। शतकुण्डीय गण्डकी कोटिहोम त्यो स्थान हो जहाँ करोडौँ होमको आहुति दिन्छौँ, तर त्यो केवल राको जलाउने कर्मकाण्ड होइन, यो त हो संकल्प, शुद्धता र संस्कारको उज्यालो जसले चेतनालाई शुद्ध बनाउँछ। गायत्री भनेको स्रोत हो, यज्ञ कर्मको प्रेरणा हो। दुवै मिलेर मानव जीवनलाई दिव्य बनाउँछन्। कर्मशीलता र समाज सेवाको प्रतीक मानेका छन्। श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले सारा संसारलाई उपदेश गरी भन्नुभएको छ, अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। अर्थात् अन्नबाट जीवोत्पत्ति र जीवन छ, यज्ञद्वारा वर्षा हुन्छ, वर्षाबाट अन्न फल्छ। यी सम्पूर्ण कुराहरू एकअर्काका परिपूरक छन्। त्यही परिपूरकतालाई सन्तुलनमा राख्नका निम्ति राष्ट्रगुरु योगी नरहरिनाथले विक्रम सम्वत 2038 मकर सङ्क्रान्तिका दिन गलेश्वर बाबा आश्रमदेखि आफ्नो कोटिहोम प्रारम्भ गरी आफ्नो जीवनकालमा करिब 129वटा कोटिहोम सम्पन्न गर्नुभएको थियो। त्यसैलाई अनुसरण गर्दै गण्डकी कोटिहोम जस्ता यज्ञहरू पनि अनिवार्य छन्, गरिनु पनि पर्छ। तब केवल सृष्टि पनि हराभरा हुन्छ, कालजयी भएर युगान्तसम्म। कोटिहोम नामले नै करोडौँ आहुतिहरूको विशाल सङ्कल्पलाई बोध गराउँछ। गण्डकी कोटिहोम विशाल सङ्कल्पलाई बोध गराउँछ, नामले नै विशाल सङ्कल्पलाई बोध गराउँछ। आजका विद्यार्थी भोलिका कर्णधार, युगनायक बन्ने पालो हाम्रै त हो। त्यसका लागि चाहिएन चेतना, सुसंस्कृत संस्कार र शिक्षा। देश हाँक्ने नायकहरूले संस्कृति भुलेपछि हुने परिणाम त हाम्रा आँखा अघि वर्तमान भएर घुमिरहेकै छन्। राष्ट्र धर्म निरपेक्षतामा जानुप्रति मेरो कुनै आपत्ति होइन, तर कुसंस्कारले गौहत्या, बलात्कार र अराजकता मौलाएपछि शान्तिका लागि पनि कोटिहोम जस्ता यज्ञहरू अनिवार्य छन् र सांस्कृतिक शिक्षाको व्यवहारिकता पनि अनिवार्य हुन्छ। त्यसैको उपज भएर आएको छ यो कोटिहोम, जसले विद्यार्थीहरूमा संस्कार र पहिचानको सञ्चार गर्छ भन्ने कुरामा म विश्वस्त छु। कोटिहोमको अवसरमा विद्यार्थीहरूले ब्रह्म सम्बन्धी सिद्धान्तहरू, यज्ञ कर्मका सिद्धान्तहरू, यज्ञ कर्मका विधि विधानको अध्ययनद्वारा यज्ञ आदि अनुष्ठानमा बौद्धिक योगदान पुर्याउन सक्छन्। अतः पौरस्त्य ऋषि महर्षिहरूले कोटिहोमलाई आध्यात्मिक, नैतिक र लौकिक उन्नतिको मूल आधार मानेका छन् भने पाश्चात्य विद्वानहरूले यसलाई वैज्ञानिक ऊर्जा शास्त्रमा आधारित प्रक्रियाको रूपमा स्वीकार गरेका छन्। कोटिहोम यज्ञ केवल पूजाको क्रिया होइन, यो त मानव र ब्रह्माण्ड बीचको संवाद हो। हामीले संस्कृति बुझ्यौँ, गण्डकी र कोटिहोम।